हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ जङ्गलदेखि छोपेर लिएर आएको मौरी हो। यो छोप्ने बेलामा चाहिँ मैले भिडियो बनाइनँ, अब राख्ने बेलाको भिडियो मात्रै बनाउँदैछु। यदि तपाईँ पनि नयाँ किसान हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले चाहिँ आधुनिक घारमा मौरी कसरी राख्ने भन्ने विषयकोमा भिडियो रहनेछ आजभोलि। प्रायः जसो मान्छेहरूले आधुनिक घारमा मौरी सुरुमा बसाउनु गाह्रो हुन्छ भन्नुहुन्छ। आज चाहिँ कसरी राख्दा चाहिँ मौरी सबभन्दा सजिलो तरिकाले बस्छ भन्ने विषयको भिडियो रहनेछ है साथीहरू। हेर्न सक्नुहुन्छ मैले चाहिँ यो घार तयारी अवस्थामा राखिसकेँ, यहाँ राख्दैछु यो सफा गरेर। त्यसै गरी यो चाहिँ मैले अर्को घारदेखि अर्को मौरीको चाका, मोह, लार्भा, अन्डा, बच्चा, प्युपा सबै भएको हेर्न सक्नुहुन्छ। राम्रो सस्तो चाका चाहिँ एउटा ल्याएको छु। अब यो चाका चाहिँ यो मौरीलाई दिनको लागि चाहिँ यसरी ल्याइदिएको। यसरी दिँदा चाहिँ मौरी बस्ने चान्स धेरै हुन्छ, धेरै बस्ने चान्स हुन्छ। त्यसै गरी चाका चाहिँ यो फ्रेममा यसरी सिधा बनाउँछ। यदि तपाईँहरूसँग नि यस्तो अरू घरमा मौरी छ भने चाहिँ यस्तो एउटा या दुईवटा मौरीको कन्डिसन हेरेर चाकाहरू लगाइदिनु पर्ने हुन्छ, लगाइदिनु सक्नुहुनेछ। यदि मौरी छैन भने चाहिँ अरू मुरे घरकै चाका पनि काटेर यसरी फ्रेममा चाहिँ बाँधिदिन सक्नुहुनेछ। यदि मुरे घरमा पनि मौरी छैन र छोपेर लिएर आएको घरमा पनि, छोपेर लिएर आएको ठाउँमा पनि मौरी चाका चाहिँ छैन भने तपाईँहरूले आधार चाका पनि यसरी यो फ्रेमको बिचमा दुई तिनवटा आवश्यकता अनुसार राखिदिन सक्नुहुन्छ। मैले चाहिँ एउटा अर्को घरको मौरीको चाका लिएर आएको छु। अब यसलाई यसरी राखिदिएको छु र आधार चाका पनि म चाहिँ खासै युज गर्दिनँ। देख्न सक्नुहुनेछ यसरी मैले एकपट्टिको भागमा चाहिँ यसरी चाका राखेको छु, अर्को घरको लिएर आएको। तपाईँहरूले पनि यसरी चाका, आधार चाका त्यसै गरी राखिदिन सक्नुहुन्छ। एक छेउमा राखेर तपाईँहरूले, म चाहिँ ढुङ्गाले यो छोप्दैछु त्यो साथीहरू, ढुङ्गाले थिच्नुपर्ने हुन्छ। यसरी हाफ देख्न सक्नुहुन्छ। यसरी आधै जुन चाकापट्टिको भागमा चाहिँ यो भित्री ढक्कनले यसरी आधा हुने गरी छोप्नु पर्ने हुन्छ र मौरी यहाँदेखि हाल्नु पर्ने हुन्छ। मैले चाहिँ अब यो छोपेर लिएर आएको मौरी चाहिँ हाल्दैछु है त साथीहरू। यो जुन चाका अरू घरदेखि लिएर आएको चाका हाल्दा चाहिँ बस्ने चान्स एकदमै हुन्छ। तपाईँहरू पनि अरू घर छ भने चाहिँ यसरी गर्दा धेरै उपयुक्त हुन्छ। देख्न सक्नुहुन्छ मौरी सङ्ख्या चाहिँ खासै धेर छैन, दुई फ्रेम जति मात्रै छ। अब यो मौरीलाई चाहिँ यसरी हामीले हाल्दा चाहिँ माथिदेखि यसरी गरेर यो जुन चाका लगाइदिएको छौँ उतापट्टि मौरी जाने गरी हालिदिनु पर्ने हुन्छ, मौरी राख्नुपर्ने हुन्छ सुरुमा। र यो हामीले लगाइदिएको चाका चाहिँ छिटोभन्दा छिटो छोप्नु लाउनु पर्ने हुन्छ। यसरी मौरीले यो चाका छोपेन भने चाहिँ चाकामा भएको बच्चाहरू मर्ने चान्स हुन्छ र मौरी नबस्ने चान्स हुन्छ धेरै। र मैले यसरी खनाएँ। यसरी खनाउँदा चाहिँ यो मौरीलाई खासै उड्न दिनु हुँदैन, त्यही भएर एकछिन मैले यसरी छोपेँ। फेरि यसरी बिस्तारै बिस्तारै मौरी चाहिँ झार्नु पर्ने हुन्छ। खासै उडेको छैन मौरी, हेर्न सक्नुहुन्छ। अस्ति व्यवस्थापन गरेको घार चाहिँ ऊ यहाँ छ, दुई चार दिन अगाडि राखेको घार। म सम्पूर्ण मौरीलाई चाहिँ यसरी घार मजाले सबै झार्नु पर्ने हुन्छ त्यो साथीहरू। चाहिँ यहाँ छ बोराभित्रको मौरी चाहिँ खासै निक्लिन मानिरहेको छैन साथीहरू।
मैले राम्रोसँग टकटक्याउँ सुरुमा। यो बोराको सम्पूर्ण मौरी चाहिँ मैले झारिसकेर देख्न सक्नुहुनेछ। सबै मौरी चाहिँ उतैपट्टि जुन चाका भएकोतिरै गएको छ उतै पठाउनु पर्ने हुन्छ। यता पनि खासै छैन। देख्न सक्नुहुन्छ साथीहरू, यी जुन हामीले यो चाका लगाइदिएको छ चाकापट्टि नै सबै मौरी छिरेको छ। यसरी नै चाका छोप्ने छिटोभन्दा छिटो छोप्ने गरी मौरी चाहिँ चाकातिरै सार्नु पर्ने हुन्छ। यताउति कुनामा बसे पनि हातले चलाएर चाकापट्टिको भागतिरै धकेलिदिनु पर्ने हुन्छ। र त्यसै गरी अब मैले चाहिँ यो फिडरमा चाहिँ चास्नी दिँदैछु है त साथीहरू। मौरी चाहिँ सङ्ख्या कम छ, त्यही भएर मैले यसरी यो त फ्रेमलाई साइडमा एकछिन राख्छु केही दिनसम्म। र देख्न सक्नुहुनेछ यो चाहिँ मोहको चास्नी हो। यो चाहिँ पुरानो मोह अलिकति स्टक भएर यो मोह नै दिँदैछ है त म पानीसँग घोलेर। यसलाई सुरुमा राम्रोसँग घोल्छु। यसरी सिन्काले सुरुमा राम्रोसँग घोल्नु पर्ने हुन्छ। तपाईहरुले पनि सम्भव भएसम्म मोहको चास्नी दिनुहोला। यदि छैन भने चिनी चास्नी पनि दिन सक्नुहुनेछ। म चाहिँ प्रायः यसरी मोह नै दिने गर्छु है त साथीहरू। कस्ता कस्ता निक्लियो, लगभग घोलिसक्यो। अब यसलाई चाहिँ यो फिडरमा यसरी हाल्दैछु। अलि बाङ्गो भएछ यो चाहिँ साथीहरू। ओ देख्न सक्नुहुनेछ चाकामा भएको मोह चाहिँ खाँदैछ यिनीहरूले। ल हो, यसले चाहिँ खोज्दैछ मैनको। र यसरी फिडरमा हालिसकेपछि चाहिँ यसरी तपाईहरुले यो फ्रेममा मौरी माथि अलिअलि छरिदिनु पर्ने हुन्छ। मैले अलिअलि छरिदिएँ। त्यसै गरी यो चास्नीमाथि चाहिँ सिन्काहरू पनि हालिदिनु पर्ने हुन्छ। अस्ति मैले राखेको मौरी चाहिँ यो हो। अब अर्को यहाँ राखेको छु। यो मौरी चाहिँ डुबेर नमरोस् भन्नको लागि यस्तो सिन्काहरू चाहिँ चास्नीमाथि राखिदिनु पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ चास्नी छर्केको चास्नी चाहिँ अलिअलि खाँदैछ र यो फिडरको चास्नी पनि बिस्तारै बिस्तारै खान्छ। अब यसरी यो चाहिँ यो सिन्कामाथि चढेर खान मिलोस् र डुब्यो भने पनि मौरीहरू यहाँ पानीमा डुब्यो भने पनि यो सिन्काको सहायताले उत्रिन सकोस् भन्नको लागि यसरी राखिदिएको। अब चाहिँ यसरी अब चाहिँ भित्र ढक्कन लगाएर क्रमशः छोपिदिनु पर्ने हुन्छ। तपाईहरुले पनि यसरी सुरुमा मौरी आधुनिक घारमा राख्दै हुनुहुन्छ भने चाहिँ यसै तरिकाले राख्न सक्नुहुन्छ। तपाईहरुसँग घारको चाका नहोला, तपाईहरुले बुढे घारको चाका एउटा या दुईटा काटेर फ्रेमको बिच भागमा पर्ने गरी बाँधिन सक्नुहुनेछ। यदि त्यो पनि छैन भने चाहिँ कृत्रिम आधार चाका फ्रेममा जोडिदिन सक्नुहुनेछ र मौरीलाई यसरी बसाउन सक्नुहुनेछ भन्दै आजलाई यति नै। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। त्यसै गरी तपाईहरुले यदि आवश्यकता अनुसार एक हप्तासम्म यो क्विन गेट पनि राखिदिन सक्नुहुनेछ। यो चाहिँ मौरी नभागोस् भनेर यो प्रवेशद्वारमा क्विन गेट राखिदिन सक्नुहुन्छ। म चाहिँ खासै भाग्ने चान्स जस्तो देख्यो भने मात्र राख्छु, अहिले राख्दिनँ।